नमस्कार। मैले यो घरको शिक्षा भन्ने लामो समयदेखि चलाउँदै आएको अभियानबारे यहाँहरू धेरै अवगत हुनुहुन्छ र अवगत नहुनेहरूको लागि पनि मैले चाहिँ अब मेरा सामाजिक सञ्जालहरू मार्फत यो अभियान चलाउन गइरहेको छु। मैले 1.5 वर्ष अगाडि यो बालबालिकालाई कसरी व्यवहार गर्ने, उनीहरूको मनोविज्ञान बुझेर कसरी व्यवहार गर्ने, त्यति मात्रै होइन, हामी ठुलाहरू कसरी सोचिने, हाम्रो व्यवहार कसरी परिवर्तन हुने र कसरी असल मान्छे, असल नागरिक उत्पादन गर्ने र हाम्रा सन्तानहरूलाई कसरी असल बनाउने भन्ने चिन्तनमा केन्द्रित रहेर चाहिँ यो किताब लेखेको हुँ। र धेरैले यो किताब पढ्नु भएको छ, किनभने यो दोस्रो संस्करण मेरो हातमा छ। किताबको दोस्रो संस्करण आउनु भनेको पाठकले मन पराएर नै हो र तपाईँहरूले मन पराइदिनु भयो र अर्को संस्करण चाहिँ हामी ल्याउन सफल भयौँ। र यो किताब धेरैले जसले पढ्न भ्याउनु भएन, जसको चाहिँ किताबको लतै छैन, तर उहाँहरूलाई ज्ञानको चाहिँ जरुरी छ, उहाँहरूलाई सूत्रको जरुरी छ र उहाँहरूको लागि चाहिँ मैले यो मेरा सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर, लिङ्कडिन देखि लिएर युट्युब जति पनि मेरा सामाजिक सञ्जालमा जोडिनु भएको छ उहाँहरूको लागि सानसाना सूत्र किन नदिउँ भनेर मैले यो किताब पढेर सुनाउने अर्को जमर्को गरेको छु। हिजो मैले अलिकति एउटा क्लिप पढेर सुनाएँ, त्यहाँ चाहिँ अलिकति संस्कारको कुरा गरेका थिएँ। म यो संस्कारलाई अलिकति विस्तृत रूपमा अर्को अनुच्छेद पढेर म अझ प्रष्ट पार्छु र प्रष्ट पार्दै जानेछु। के हो संस्कार भनेको? धर्मकर्म हो। धर्मकर्म मात्र होइन, हाम्रो धेरैको बुझाइ त्यो छ। धर्म मात्र संस्कार नभए पनि र धर्मले संस्कार जीवनशैली अपनाउन प्रेरित भने गर्छ। चाहे त्यो हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, मुस्लिम धर्म होस् अथवा इसाई होस्, जैन होस्, जुनसुकै धर्म होस्, ले चाहिँ असल मान्छे बनाउन तिमीहरूले यो यो संस्कार गर भनेर चाहिँ परिकल्पना गरेको छ। यो विषयमा म पछिल्ला दिनमा अझ विस्तृत रूपमा जानेछु। मान्छेलाई परिष्कृत बनाउन हिन्दू धर्मले गर्भाधानदेखि मृत्यु संस्कारसम्मका 16 संस्कारको परिकल्पना गरेको छ। मान्छेलाई संस्कारयुक्त बनाउन हिन्दू दर्शनले आश्रम व्यवस्था गरेको छ। ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। ब्रह्मचार्य आश्रममा शिक्षाको ज्ञान गराइन्छ। गृहस्थ आश्रममा अर्थ र काम सम्बन्धी क्रियाकलाप हुन्छ। सन्यास आश्रममा आफूसँग भएका सबै चिज त्याग्नुपर्ने व्यवस्था गरिएको छ। यी संस्कारमध्ये सबैभन्दा महत्त्वपूर्ण संस्कार चाहिँ दीक्षा संस्कारलाई लिइन्छ। मनुस्मृतिका अनुसार मान्छेको जन्म शूद्रको रूपमा हुन्छ र ऊ दीक्षाले नै ब्राह्मण हुने हो। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रमा विभाजन गरेको हिन्दू दर्शनले परिकल्पना गरेको जस्तो व्यवहार भने भएको छैन। यो पनि हामीले एकदम चर्चा गर्नुपर्ने विषय छ। हामीले संस्कार के हो र कुसंस्कार के हो, हामी धेरैले चाहिँ कुसंस्कारलाई नै संस्कार मानिराखेका छौँ र त्यसले चाहिँ हाम्रो समाज र हाम्रा व्यक्तिहरू अथवा कुनै जाति, कुनै समुदायहरू चाहिँ पीडामा परेका छन् भने त्यो चाहिँ संस्कार होइन, त्यो कुसंस्कार हो। यी कुराहरूमा मैले धेरै बहस चलाएको छु र यही किताबमा पनि तपाईँको बहस सुन्न सकिन्छ, पढ्न सकिन्छ र मेरा अघिल्ला किताबहरूमा पनि यो समयमा यो विषयमा प्रशस्त छलफलहरू भएका छन्। मेरो अघिल्लो किताब स्कुल बेच्ने बालक, कर्म, सिकाइमा गइरहेका खाडलदेखि लगायत मेरा 8-10वटा जति किताबहरू छन् त्यसमा चाहिँ मेरो उद्देश्य नै मान्छे मान्छे जस्तो बन्नुपर्छ र मान्छेलाई मान्छे जस्तो बनाउने भनेको तपाईँको संस्कारले हो। र कस्तो संस्कार दिने र संस्कार भन्छौँ, संस्कार त्यति सजिलो कुराहरू होइन, सिक्न सजिलो छैन, व्यवहारमा उतार्न सजिलो छैन, तर हामीलाई चाहिँ चाहिएको चाहिँ छ नै। र मैले चाहिँ त्यही क्रममा चाहिँ यो किताब पढ्न नसक्ने, नभ्याउने मेरा पाठकहरूका लागि अथवा मेरा आफन्तजन, मेरा इष्टमित्र अथवा जसले चाहिँ मलाई फलो गर्नुहुन्छ उहाँहरूको लागि केही यो किताबमा भएका महत्त्वपूर्ण कुराहरू दिउँ भन्ने चाहिँ मेरो प्रयास हो। र तपाईँहरूसँग भएका जिज्ञासाहरू छन् भने मलाई फेसबुकदेखि लगायत मेरो जुनसुकै दोहोरो कुराकानी गर्न सकिने प्लेटफर्महरू छन्, त्यहाँ आएर गर्न सक्नुहुन्छ। र त्यही आधारमा चाहिँ हामी थप छलफल, बहस, मैले जानेका बुझेका र मैले भोगेका, मैले अभ्यास गरिएका कुराहरू चाहिँ म यहाँहरू बिच सेयर गर्न म एकदम आतुर छु, तयार छु र अर्को श्रृङ्खलामा भेटौँ भन्दै आजलाई यति। हस्त, धन्यवाद, नमस्कार।